जुन सेवा दिइरहेको छ त्यो अति आवश्यक हो, त्यो हुनुपर्छ। त्यसमा मेरो व्यक्तिगत राज्यसँग जोरदार माग छ कि कम्तीमा रेड क्रस जस्तो संस्थाहरूलाई बचाउनुपर्छ र उहाँलाई सहयोग गर्नुपर्छ, मेरो व्यक्तिगत धारणा हो। रह्यो कि साथै लाहान नगरपालिकामा अवस्थित जब हामीहरू जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि सकभर हाम्रो ध्यान सबैतिर गएको छ, चाहे त्यो शिक्षा होस्, स्वास्थ्य होस्, चाहे रोजगारीका अथवा विभिन्न सेक्टरमा जनतासँग सरोकार राख्ने विषयमा सकभर हामीहरू आफ्नो ध्यान उतातिर केन्द्रित गरेको छौँ। त्यही मार्फत यो आर्थिक वर्षमा एकपल्ट म र मेयर साहेबलाई यहाँ सम्मान कार्यक्रम राखेको थियो। त्यति बेला भिजिट गर्ने मौका पनि पायौँ हामीहरू। यहाँका रेड क्रसका साथीहरूले यो यो फलानो उपकरणहरू चाहियो भनेर हामीहरूलाई हेराएको थियो। त्यही मार्फत त्यही बेला हाम्रो मेयर साहेब मसँगै थिए। त्यति बेला नै हामीहरू सहयोग गर्छु केही भनेर वचनबद्ध भएको थियो। त्यही मार्फत हामीहरू परिषद मार्फत 8 लाख रुपियाँ विनियोजन योपल्ट गरेको छौँ। त्यहाँ हामीहरू कोडै गरिदिएछौँ, तपाईँहरूलाई के उपकरणहरू चाहियो तपाईँहरूलाई आवश्यकता अनुसार तपाईँहरू खरिद गर्नुहोस् भनेर हामीहरू विनियोजन गरेको छौँ। रह्यो कि नगरपालिकासँग पनि स्रोत साधन जति छ त्यसैमा सबै काम गर्नुपर्छ। अब आउँदो समयमा पनि लाहान नगरपालिकामा यो एउटा सेवामूलक संस्था भएको कारणले हामीहरू तपाईँहरूलाई आशा राख्नु स्वाभाविक कुरो हो र हामीहरू तत्पर छौँ कि तपाईँहरूलाई आउने वर्षमा, आउने आर्थिक वर्षमा अवश्य हामीहरू योभन्दा बढी नै सहयोग गर्छौँ भन्ने मेरो धारणा छ। आफ्नो कुरा मेयर साहेबले स्वयं यहाँ उपस्थित हुनुहुन्छ, उहाँले पनि राख्नुहुनेछ। रह्यो कि त्यतिकैमा हुँदैन, हाम्रो जिल्ला सभापतिको पनि केही दायित्व छ लाहानप्रति, किनकि कुनै पनि एक्सिडेन्ट घटना हुन्छ भन्ने त्यो लाहानै आउँछ र यो तपाईँ चोहर्वा होस्, चाहे त्यो मिर्चैया होस्, चाहे सिराहाका पनि धेरै घटनाहरू भए तापनि त्यो सबै सिराहा लाहान आउँछ र यहाँबाट रिफर भएका केसहरू तपाईँको धरान जान्छ कि विराटनगर जान्छ। सबैभन्दा ब्लड आवश्यकता हुन्छ भने त्यो लाहानमै हुन्छ। त्यसैले कुनै पनि गाडी चलाउन जति ड्राइभर सक्षम हुन्छ भने त्यो गन्तव्यमा सही तरिकाले लग्छ। अब तपाईँ पुरानो अनुभवी व्यक्ति हुनुहुन्छ, धेरै अहिले प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यस सेवा यस क्षेत्रमा काम गर्नेहरू सङ्घ संस्थाहरू छ, उहाँहरूसँग समन्वय गरेर सहयोग लिएर यस संस्थालाई अगाडि बढाउन सबैभन्दा पहिला भूमिका तपाईँलाई खेल्नुपर्छ। हामीहरू त सपोर्ट गरिदिने हो, ब्याक सपोर्ट गरिदिने हो लाहान नगरपालिकाले, एनजिओहरूले। त्यसमा तपाईँहरू यसलाई कति अगाडि बढाउन सक्नुहुन्छ भन्ने तपाईँहरूमा त्यो भर पर्छ। र लाहान नगरपालिका हामीहरू आउने बित्तिकै सहयोग गरेकै छौँ र आउने दिनमा तपाईँहरू हामी ढुक्क रहनुहोस्, हामीहरूबाट पूर्ण रूपमा सहयोग हुन्छ भन्ने विश्वास र आशाका साथ आफ्नो भनाइ।